ओम शान्ति। आज मिति 2082 कात्तिक महिनाको 29 गते शनिबार, तदनुसार 15/11/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, आफ्नो चरित्र सुधार्नको लागि यादको यात्रामा रहनु छ। बाबाको यादले नै तिमीलाई सदा सौभाग्यशाली बनाउँछ। आफ्नो चरित्र सुधार्नको लागि यादको यात्रामा रहनु छ। बाबाको यादले नै तिमीलाई सदा सौभाग्यशाली बनाउँछ। प्रश्नमा छ, अवस्थाको परख कुन समयमा हुन्छ? राम्रो अवस्था कसको भनिन्छ? उत्तरमा छ, अवस्थाको परख बिमारीको समयमा हुन्छ। बिमारीमा पनि खुसी लागिरहोस् र हँसिलो अनुहारले सबैलाई बाबाको याद दिलाइराख। यही हो राम्रो अवस्था। यदि आफै रोयौ, उदास भयौ भने अरूलाई हँसिलो कसरी बनाउँछौ? जे सुकै होस् रुनु हुँदैन। बाबा सम्झाउनुहुन्छ, बच्चे, बिमारी भएको समयमा पनि तिमी उदास हुनु हुँदैन, रुनु हुँदैन। बिमारीको समयमा पनि उज्यालो अनि हँसिलो अनुहार राख। आफूले पनि बाबालाई याद गर, अन्यलाई पनि बाबाको याद दिलाइराख। बिमारीको अवस्थामा तिम्रो आन्तरिक अवस्थाको परख हुन्छ कि तिमी कति मजबुत छौ वा कमजोर छौ। ओम शान्ति। दुई शब्द गायन गरिन्छ, दुर्भाग्यशाली र सौभाग्यशाली। सौभाग्य गयो भने दुर्भाग्य भनिन्छ। स्त्रीको पति मरेमा त्यो पनि दुर्भाग्य भनिन्छ, विधवा हुन्छिन्। अहिले तिमीलाई थाहा छ, हामी सदाको लागि सौभाग्यशाली बन्छौँ। त्यहाँ दुःखको कुरा हुँदैन, मृत्युको नाम हुँदैन, विधवा नाम नै हुँदैन। विधवालाई दुःख हुन्छ, रोइरहन्छन्। साधु सन्त भए पनि यस्तो होइन, उनीहरूलाई कुनै दुःख हुँदैन। कोही पागल बन्दछन्, बिमारी रोगी पनि हुन्छन्। यो हो नै रोगीको दुनियाँ। शिवबाबा भन्नुहुन्छ, यो कलियुगी दुनियाँ हो, दुःखको दुनियाँ, रोगीको दुनियाँ। यहाँ अकालमा मृत्यु हुनको कारण कोही विधवा बन्छन् त उनीहरू बाँकीको जीवन रोइरहन्छन्। र यहाँ यो कलियुगमा साधु सन्त भए तापनि कोही बिमार हुन्छन् र बिमारी नहुने कोही पनि हुँदैन। कसैलाई कुन बिमारी त कोही व्यक्तिलाई कुन बिमारी अवश्य छ। यो हो नै रोगीको दुनियाँ। सतयुग हो निरोगी दुनियाँ। तिमी बच्चाहरूले बुझेका छौ, हामीले विश्वलाई फेरि श्रीमतमा निरोगी बनाउँछौँ। यस समयमा मानिसहरूको चरित्र धेरै नराम्रो छ, तर चरित्र सुधार्ने पनि अवश्य विभाग हुन्छ। स्कुलहरूमा पनि विद्यार्थीहरूको रजिस्टर राखिन्छ, उनीहरूको चरित्रको विषयमा थाहा हुन्छ। त्यसैले बाबुले पनि रजिस्टर राख्न लगाउनु भएको थियो। हरेकले आफ्नो रजिस्टर राख, चरित्र हेर्नु छ, हामीले कुनै भुल त गर्दैनौँ। पहिलो कुरा त बाबालाई याद गर्नु छ, उहाँबाट नै तिम्रो चरित्र सुध्रिन्छ, आयु पनि लामो हुन्छ एकको यादबाट। शिव बाबाको याद गर्दै जाँदा सम्पूर्ण कर्म इन्द्रियहरू कन्ट्रोल हुँदै जान्छन् र चरित्र सुध्रिँदै जान्छ, आयु पनि लामो हुँदै जान्छ। यी त हुन् ज्ञान रत्न। यादलाई रत्न भनिँदैन, यादबाट नै तिम्रो चरित्र सुध्रिन्छ। शिव बाबाको यादमा हामी आत्माका दिव्य संस्कारहरू प्रकट हुँदै जान्छन्। आन्तरिक रूपबाट बसेका ती मूलभूत आत्माका मुख्य गुणहरू जागृत हुँदै जान्छन् र हाम्रा गलत चरित्रहरू सुध्रिँदै जान्छन्। यो 84 जन्मको चक्र तिमी सिवाय अरू कसैले सम्झाउन सक्दैन। यसमा नै सम्झाउनु छ, विष्णु र ब्रह्मा शङ्करको त चरित्र भनिँदैन। तिमी बच्चाहरूलाई थाहा छ ब्रह्मा र विष्णुको आपसमा के कनेक्सन छ। विष्णुका दुई रूप छन्, यी लक्ष्मी नारायण। उनीहरूले नै फेरि 84 जन्म लिन्छन्। 84 जन्ममा आफै पूज्य र आफै पुजारी बन्दछन्।
प्रजापिता ब्रह्मा त अवश्य यहाँ नै हुनुपर्छ नि। साधारण तन चाहिन्छ। धेरैजसो यसमा नै अल्मलिन्छन्। ब्रह्मा त हुनुहुन्छ नि पतित पावन बाबाको रथ भनिन्छ पनि। दूर देशका रहनेवाला आया देश पराया, पावन दुनियाँ बनाउनेवाला पतित पावन बाबा पतित दुनियाँमा आउनुभयो। पतित दुनियाँमा एकजना पनि पावन हुन सक्दैन। अहिले तिमी बच्चाहरूले बुझेका छौ हामीले कसरी 84 जन्म लिन्छौँ। कसैले त लिन्छन् होला नि। जो पहिला सुरुमा आउँदछन् उनीहरूको नै 84 जन्म हुन्छ। सतयुगमा देवी देवता नै आउँदछन्। मानिसहरूको अलिकति पनि ख्याल चल्दैन। 84 जन्म कसले लिन्छन्? शिव बाबाले हामीलाई सबैभन्दा धेरै 5000 वर्षको भित्रमा 84 जन्म लिने आत्माहरूको विषयमा सम्झाउनुहुन्छ। तर मानिसहरूलाई अलिकति पनि ख्याल हुँदैन 84 जन्म कसले लिन्छन्। समझको कुरा हो। पुनर्जन्म त सबैले मान्दछन्। 84 पुनर्जन्म हुन्छन् भन्ने कुरा बडो युक्तिले सम्झाउनु छ। 84 जन्म त सबैले लिँदैनन् नि, कहाँ सबै सँगै आउँछन् र शरीर पनि सँगै छोड्छन्। भगवानुवाच छ नि, तिमीले आफ्ना जन्महरूलाई जान्दैनौ। भगवानले नै बसेर सम्झाउनुहुन्छ, तिमी आत्माहरूले 84 जन्म लिन्छौ। यो 84 को कहानी बाबा बसेर तिमी बच्चाहरूलाई सुनाउनुहुन्छ। श्री बाबा हामी आत्माहरूलाई हामी आत्माले लिने 84 जन्मको विषयमा सम्झाउनुहुन्छ। यो पनि एक पढाइ हो। 84 को चक्र जान्न त धेरै सहज छ। अरू धर्मकाहरूले यी कुराहरूलाई बुझ्दैनन्। तिमीहरूमा पनि कुनै सबैले 84 जन्म लिँदैनन्। सबैका 84 जन्म हुने भए त सबै सँगै आउँदथे। यो पनि हुँदैन। आत्मा परमधामदेखि साकार संसारमा पालै पालो आएर शरीर धारण गरेर खेल खेल्दछ। आत्माहरू सबै एकैचोटि धरतीमा आउँदैनन्। शिव बाबा सम्झाउनुहुन्छ, सबैको सँगै जन्म हुन त सक्दैन। सारा कुरा पढाइ र यादमा आधारित छ। त्यसमा पनि नम्बर 1 हो याद। मुस्किल विषयमा नम्बर धेरै मिल्छ। शिव बाबाले हामी आत्माहरूलाई 4 विषयमा पढाउनुहुन्छ, ज्ञान, योग, धारणा, सेवा। यी 4 विषयहरूमध्ये सबैभन्दा मुस्किल छ बाबाको याद र नम्बर धेरै पनि बाबाको यादमा नै छ। त्यसको प्रभाव पनि हुन्छ। उत्तम, मध्यम, कनिष्ठ विषय हुन्छन् नि। यिनमा छन् दुई मुख्य विषय। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा सम्पूर्ण निर्विकारी बन्छौ र फेरि विजय मालामा उनिन्छौ। यो हो दौड। बाबाले भन्नुहुन्छ, यदि मलाई याद गरिरह्यौ भने तिमी आत्मा सम्पूर्ण निर्विकारी बन्छौ र विजय मालामा उनिन्छौ। यो हो दौड। पहिला त आफूलाई हेर्नु छ, मैले कहाँसम्म धारणा गरेको छु, कति याद गर्छु, मेरो चरित्र कस्तो छ। यदि ममा नै रुने बानी छ भने अरूलाई हर्षित मुख कसरी बनाउन सक्छु? शिव बाबा भन्नुहुन्छ, आफ्नो चरित्रलाई निरीक्षण गर, आफूले आफैलाई हेर, मैले ज्ञानलाई कतिसम्म जीवनमा धारण गरेको छु। यदि मेरोमा नै रुने आदत छ भने, दुखी हुने आदत छ भने मैले अरूलाई हर्षित मुख कसरी बनाउन सक्छु त? बाबा भन्नुहुन्छ, जो रुन्छन् उनीहरूले गुमाउँछन्। जेसुकै होस् तर रुने आवश्यकता छैन। बिमारीमा पनि खुसीले यति त भन्न सक्छौ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबा भन्नुहुन्छ, यदि तिमी बिमारीको अवस्थामा छौ भने बाबाको यादले आफू पनि खुसी रहौ, हर्षित मुख रहौ र तिमीलाई भेट्न आउने अन्य इष्टमित्र सम्बन्धीलाई पनि शिव बाबाको याद दिलाऊ। बिमारी अवस्थामा नै अवस्थाको फरक हुन्छ। तकलिफमा अलिकति आवाज निस्किन्छ, तर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। जब हामी शारीरिक रूपमा बिमार भएको समयमा थोरै तिमीलाई कष्ट हुन सक्छ, मुखबाट आवाज निस्किन सक्छ, तर पनि मनै मनले बाबालाई याद गर, आफू पनि हँसिलो अनुहार लिएर बस।
तिमीलाई सम्झाउन आउने, भेट्न आउनेलाई पनि या बाबाको सन्देश देऊ र तिम्रो अवस्थाको परख तिमी बिमारी भएको बेलामा हुनेछ। बाबाले सन्देश दिनुभएको छ, पैगम्बर मेसेन्जर एक शिव बाबा हुनुहुन्छ, अरू कोही छैन। बाँकी जति पनि सुनाउँदछन् ती सारा भक्ति मार्गका कुरा हुन्। यस दुनियाँका जति पनि चिजहरू छन् ती सबै विनाशी छन्। अहिले तिमीलाई त्यहाँ लैजानुहुन्छ जहाँ टुटफुट हुँदैन। त्यहाँ त चिजहरू नै यस्ता राम्रा बन्दछन् जसको टुट्ने नाम नै हुँदैन। शिव बाबा भन्नुहुन्छ सतयुगमा हर कुरा पर्फेक्ट हुन्छ, त्यहाँ कुनै पनि चिज टुट्ने फुट्ने बिग्रने हुँदैन। यहाँ साइन्सबाट कति चिजहरू बन्दछन्, त्यहाँ पनि त साइन्स अवश्य हुन्छ, किनकि तिम्रो लागि धेरै सुख हुनुपर्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई केही पनि थाहा थिएन, भक्ति मार्ग कहिले सुरु भयो, तिमीले कति दुःख देख्यौ, यी सबै कुरा अहिले तिम्रो बुद्धिमा छन्। देवताहरूलाई भनिन्छ नै सर्वगुण सम्पन्न, फेरि ती कलाहरू कसरी कम भए? हैन, शिव बाबा भन्नुहुन्छ देवी देवताको महिमा गर्दा भक्तले भन्यो सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी, फेरि ती सबै कलाहरू ती विशेषताहरू कहाँ गए त? अहिले त कुनै कला रहेको छैन। चन्द्रमाको पनि बिस्तारै बिस्तारै कला कम हुन्छ नि। तिमीलाई थाहा छ यो दुनियाँ पनि पहिला नयाँ हुँदा त्यहाँ हरेक चिज सतोप्रधान फर्स्ट क्लास हुन्छ, फेरि पुरानो हुँदै जाँदा कलाहरू कम हुँदै जान्छन्। सर्वगुण सम्पन्न यी लक्ष्मीनारायण हुन् नि, सम्पूर्ण गुणहरूले भरिएको सर्वगुण सम्पन्न लक्ष्मीनारायण हुनुहुन्थ्यो। फेरि ती गुण अनि शक्तिहरू हराउँदै हराउँदै घट्दै घट्दै ती कलाहरू कम हुँदै हुँदै गए। अहिले बाबाले तिमीलाई सच्चा सच्चा सत्यनारायणको कथा सुनाइरहनु भएको छ। नरबाट नारायण कसरी बन्न सकिन्छ र नारायण लक्ष्मी नारायणको जीवन फेरि बिस्तारै हैन कतातर्फ गयो र कति जन्म लिएर अन्तमा के भयो, यो सबै रहस्य सत्यनारायणको सच्चा कथा शिव बाबा सम्झाउँदै हुनुहुन्छ। अहिले रात छ, फेरि दिन हुन्छ। तिमी सम्पूर्ण बनेपछि तिम्रो लागि फेरि सृष्टि पनि त्यस्तै नै चाहिन्छ। पाँच तत्त्व पनि सतोप्रधान बन्दछन्, त्यसैले शरीर पनि तिम्रो स्वाभाविक सुन्दर हुन्छन्, सतोप्रधान हुन्छन्। यो सारा दुनियाँ सोह्र कला सम्पूर्ण बन्दछ। अहिले त कुनै कला छैन। कलियुगमा आत्मा तमो प्रधान छ। अब बाबा भन्नुहुन्छ यो सारा संसार परिवर्तन हुँदैछ, सोह्र कला सम्पूर्ण बन्नेवाला छ। तिमी आत्मा पनि सतयुगी देवता बन्नेवाला छौ। जति पनि ठुला बडा मानिसहरू छन् अथवा महात्मा आदि छन्, यो बाबाको ज्ञान तिनीहरूको तकदिरमा नै हुँदैन। बाबाले भन्नुभयो यो कलियुगी संसारमा जति पनि ठुला बडा धनाढ्य विद्वानहरू छन् हैन, महात्माहरू छन्, उनीहरूको तकदिरमा भगवानको यो ज्ञान सुन्ने, बुझ्ने, अनुभव गर्ने अनि जीवनमा धारण गर्ने भाग्यमा छैन, तकदिरमा हुँदैन। उनीहरूलाई आफ्नै घमण्ड छ। ठुला बडालाई, धनाढ्यलाई हैन, विशेष व्यक्तिहरूलाई आफ्नै देह अभिमान छ, आफ्नै घमण्ड छ। धेरै जसो हुन्छ नै गरिबहरूको तकदिरमा। कसैले भन्दछन् यति उच्च बाबा हुनुहुन्छ, उहाँ त कुनै ठुलो राजा अथवा पवित्र ऋषि आदिको तनमा आउनुपर्छ, पवित्र हुन्छन् नै सन्यासी। बाबाले बसेर सम्झाउनुहुन्छ म कसको तनमा आउँछु। मानिसहरूले भन्ने गर्छन् यदि भगवानलाई धरतीमा आउनै थियो त कुनै ठुलो राजा या राजकुमार या कोही सन्यासी साधुको शरीरमा आउनुपर्ने थियो। तर शिव बाबा भन्नुहुन्छ म कसको शरीरमा आउँछु, कसरी आउँछु, यो मैले तिमी बच्चाहरूलाई आफै आएर सम्झाउँछु। म आउँछु नै त्यसमा जसले 84 जन्म पुरा लिन्छन्, एक दिन पनि कम हुँदैन। म त्यो आत्माको अन्तिम शरीरमा आउँदछु जसको पुराको पुरा 84 जन्म हुन्छ, एक दिन पनि कम हुँदैन। श्रीकृष्ण जन्मदा त्यसै बेलादेखि नै सोह्र कला सम्पूर्ण हुनुहुन्थ्यो। फेरि सतो रजो तमोमा आउनुहुन्छ। हरेक चिज पहिला सतोप्रधान, फेरि सतो रजो तमोमा आउँदछ। सतयुगमा पनि त्यस्तै हुन्छ। बच्चा सतोप्रधान हुन्छ, फेरि ठुलो भएपछि भन्दछ अब म यो शरीर छोडेर सतोप्रधान बच्चा बन्छु। तिमी बच्चाहरूलाई त्यति नशा छैन। बाबाले हामीलाई ज्ञानको रहस्य जसरी गहिरो तरिकाले सम्झाउनुहुन्छ, तर पनि हामी बच्चाहरूलाई जति नशा हुनुपर्ने हो त्यति छैन, खुसीको पारा चढ्दैन। बाबा भन्नुहुन्छ तिमी भविष्यको देवात्मा हौ, तिमी भविष्यको सतोप्रधान आत्मा हौ, तर आज त्यति तिमीलाई खुसी नशा छैन। जसले राम्रो मेहनत गर्छन् उनीहरूको खुसीको पारा चढिरहन्छ, अनुहार पनि हँसिलो हुन्छ। जो राम्रो पुरुषार्थी छ, सतोप्रधान पुरुषार्थी छ, योगी छ, बाबाको श्रीमत अनुसार यथार्थमा चल्नेवाला आत्मा छ, उसको अनुहारबाट थाहा हुन्छ, उसको अनुहार धेरै हँसिलो हुन्छ, उज्यालो हुन्छ। पछि गएर तिमीलाई साक्षात्कार भइरहन्छन्। जसरी घरको नजिक आइपुगेपछि फेरि त्यो घरबार भवन आदि याद आउँछ नि, त्यो पनि यो पनि त्यस्तै हो। पुरुषार्थ गर्दा गर्दै तिम्रो प्रारब्ध नजिक हुन थालेपछि फेरि धेरै साक्षात्कार भइरहन्छन्, खुसी हुन्छौ। जो फेल हुन्छन् उनीहरू लाजले डुबेर मर्छन्। तिमीलाई पनि बाबुले बताइदिनुहुन्छ, फेरि धेरै पछुताउनु पर्छ, आफ्नो भविष्यको साक्षात्कार गर्नेछौ। शिव बाबा भन्नुहुन्छ आजको यो जो वर्तमान समय छ यसलाई सफल गर, आफ्नो समयलाई बुझ, चिन महत्त्वलाई र आफ्नो उच्च पुरुषार्थ गर। यदि गरेनौ भने तिमीलाई पछि धेरै पछुताउनु पर्नेछ, किनकि अन्तघडीमा तिमीले गरेका प्रत्येक कर्मलाई साक्षात्कारको द्वारा तिमी आफै महसुस गर्नेछौ, देख्नेछौ र त्यति बेला रुनेछौ र आफ्नो भविष्यको साक्षात्कार गर्नेछौ। तिमी के बन्नेछौ? बाबुले देखाउनुहुन्छ यी यी विकर्म आदि गरेका छौ, पुरा पढेनौ, विश्वासघाती बन्यौ, त्यसैले यो सजाय मिल्छ। जसरी न्यायाधीशले पनि सम्पूर्ण प्रमाणहरूलाई आधार लिएर हैन निर्णय लिन्छ, त्यस्तै गरी बाबा भन्नुहुन्छ तिम्रा जीवनका एक एक कर्म नै प्रमाण हुन्। तिमीले गरेका एक एक कर्मलाई म तिमीलाई अनुभव गराएर साक्षात्कार गराएर सजाय दिनेछु। सबै साक्षात्कार हुन्छ। तिमीलाई अन्तमा आफूले गरेको प्रत्येक कर्म साक्षात्कार हुनेछ। बिना साक्षात्कार सजाय कसरी दिनुहुन्छ? अदालतमा पनि बताउँदछन् तिमीले यो यो गरेका छौ, यो त्यसैको सजाय हो। कर्मातीत अवस्था नभएसम्म केही न केही निशानी रहन्छ। आत्मा पवित्र हुन्छ, फेरि पनि शरीर त छोड्नुपर्छ, यहाँ रहन सक्दैन। त्यो अवस्था तिमीले धारण गर्नु छ। अहिले तिमी फर्किएर गएर फेरि नयाँ दुनियाँमा आउनको लागि तयारी गर्छौ। तिम्रो पुरुषार्थ नै यो हो। हामी छिटो छिटो जाउँ, फेरि छिटो छिटो आउँ। हामी छिटो छिटो सतोप्रधान बनेर तयार भएर वतनमा जाउँ, यो शरीर छोडेर जाउँ, फेरि सतयुगको सुरुवातमा नै पहिलो जन्म लिन आउँ। यो नै तिम्रो पुरुषार्थ हो, यो नै तिम्रो पढाइ हो। जसरी बच्चाहरूको खेलमा दौडाउँछन् नि, निशानासम्म गएर फेरि फर्केर आउनु छ। जसरी दौडमा छिटो दौडिएर निशानासम्म पुग्नु छ, फेरि छिटो दौडिएर आउनु छ। त्यस्तै गरी बाबा भन्नुहुन्छ तिमी पनि छिटो छिटो कर्मातीत बन्नु छ, परमधाम जानु छ अनि सतयुगको पहिलो जन्ममै आउनु छ। तिमी पनि छिटो छिटो जानु छ, फेरि पहिलो नम्बरमा नयाँ दुनियाँमा आउनु छ। त्यसैले तिम्रो दौड हो यो। यो रुहानी ईश्वरीय विश्वविद्यालय जो आत्माको पिताले पढाउनुहुन्छ, हामी आत्माले पढ्दछौँ र हामीले दौड्ने दौड पनि निराला छ। स्कुलमा पनि दौड गराउँछन् नि, तिम्रो हो यो प्रवृत्ति मार्ग। पहिला सुरुमा तिम्रो पवित्र गृहस्थ धर्म थियो, अहिले छ विकारी, फेरि निर्विकारी संसार बन्छ। सतयुगमा गृहस्थ थियो, तर गृहस्थ नै आश्रम थियो, पवित्रता थियो। र कलियुग छ सम्पूर्ण विकारी दुनियाँ, र यही विकारी संसार परिवर्तन भएर फेरि सम्पूर्ण निर्विकारी दुनियाँ बन्नेवाला छ। यी कुरालाई तिमीले स्मरण गरिरह्यौ भने पनि धेरै खुसी रहन्छ। हामीले नै राज्य लिन्छौँ, फेरि गुमाउँछौँ। हिरो हिरोइन भनिन्छ नि, हिरा जस्तो जन्म लिएर फेरि कौडी जस्तो जन्ममा आउँछौ। अहिले बाबा भन्नुहुन्छ, तिमीले कौडीका पछाडि समय व्यर्थ नगुमाऊ। यिनले भन्दछन्, मैले पनि समय व्यर्थ गुमाउँथे। मलाई पनि भन्नुभयो, अब त तिमी मेरो बनेर यो रुहानी धन्दा गर। हैन, ब्रह्मा बाबा आफ्नो अनुभव सुनाउनुहुन्छ, मेरो समय पनि व्यर्थमै बितेको थियो। शिव बाबाले मलाई पनि भन्नुभयो, बच्चे तिमी मेरो बनेर मेरो धन्दा गर। तबदेखि ब्रह्मा बाबाले आफ्नो तन मन धन समय श्वास सम्पूर्ण बाबाको यज्ञमा नै कुर्बान गर्नुभयो। त्यसपछि तुरुन्तै सबै कुरा छोडिदिए। पैसा कसैले फ्याँक्दैनन्, पैसा त काममा आउँदछ। पैसा बिना कुनै भवन आदि कहाँ मिल्न सक्छ र? पछि गएर ठुला ठुला धनवान आउनेछन्। बाबा भन्नुहुन्छ, जति जति यो कलियुगको अन्तिम अवस्था आउनेछ त्यति त्यति ठुला ठुला धनवान व्यक्तिहरूले पनि ज्ञानलाई बुझ्नेछन्, तिमीलाई सहयोग दिइरहनेछन्। एक दिन तिमीले ठुला ठुला कलेज युनिभर्सिटीमा पनि गएर भाषण गर्नुपर्नेछ। यो सृष्टिको चक्र कसरी घुम्छ, इतिहास दोहोरिन्छ, आदिदेखि अन्त्यसम्म, सतयुगदेखि कलियुगसम्म सृष्टिको इतिहास भूगोल हामीले बताउन सक्छौँ। आचरणको विषयमा त तिमीले धेरै सम्झाउन सक्छौ। यी लक्ष्मीनारायणको महिमा गर। श्री बाबा भन्नुहुन्छ, बच्चे तिमी सबै ब्राह्मण बच्चाहरूको लक्ष्य एउटै छ, लक्ष्मीनारायण समान बन्नु र यिनी लक्ष्मीनारायणको जीवनीको महिमा गर। लक्ष्मीनारायण सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी हुनुहुन्थ्यो र लक्ष्मीनारायणको महिमा गर्दै गर्दै तिमीले सम्झाऊ भारतवर्ष कति पावन थियो। दैवी चरित्र थिए, अब त विकारी चरित्र छन्। अवश्य फेरि चक्र दोहोरिन्छ। हामीले विश्वको इतिहास भूगोल सुनाउन सक्छौँ, त्यहाँ पनि राम्रा राम्रा जानुपर्छ। जस्तै थियोसोफिकल सोसाइटी छ, त्यहाँ तिमीले भाषण गर। बाबा भन्नुहुन्छ, यो विश्वको इतिहास भूगोल तिमीले राम्रोसँग सम्झाऊ, राम्रा राम्रा समझदार होसियार बच्चाहरू सेवा गर्न जाऊ। जसरी धर्म दर्शन र विज्ञानको विषयमा अध्ययन गर्ने संस्था जसलाई थियोसोफिकल सोसाइटी भनिन्छ, त्यहाँ पनि गएर तिमीले भाषण गर। श्रीकृष्ण त देवता हुनुहुन्थ्यो, सतयुगमा हुनुहुन्थ्यो, पहिला सुरुमा हुनुहुन्छ श्रीकृष्ण, फेरि जो फेरि लक्ष्मी, जो फेरि नारायण बन्नुहुन्छ। हामी तपाईलाई श्रीकृष्णका 84 जन्मको कहानी सुनाउँछौँ, जुन अरू कसैले सुनाउन सक्दैनन्। यो टपिक कति ठुलो छ, होसियारसँग भाषण गर्नुपर्छ। अहिले तिम्रो मनमा आउँछ हामी विश्वका मालिक बन्छौँ, कति खुसी हुनुपर्छ। भित्र बसेर यो जप जप्यौ भने तिमीले यस दुनियाँमा केही देख्दैनौ। यहाँ तिमी आउँछौ नै विश्वको मालिक बन्न। परमपिता परमात्माद्वारा विश्व त यस दुनियाँलाई नै भनिन्छ, ब्रह्मलोक वा सूक्ष्म वतनलाई विश्व भनिँदैन। बाबा भन्नुहुन्छ, म विश्वको मालिक बन्दिन, यस विश्वको मालिक तिमी बच्चाहरूलाई बनाउँछु। कति गुह्य कुरा छन्। श्री बाबा भन्नुहुन्छ, म विश्वको मालिक बन्दिन, सतयुगी सतप्रधान संसारको महाराजा म तिमी बच्चाहरूलाई बनाउँदछु, तिमीलाई विश्वको मालिक बनाउँछु, फेरि तिमी मायाका दास बन्छौ। यहाँ अगाडि योगमा बसाउँदा पनि याद दिलाउनु पर्छ, आत्म अभिमानी भएर बस, बाबुलाई याद गर। 5 मिनेटपछि फेरि भन, तिम्रा योगका प्रोग्राम चल्छन् नि, धेरैको बुद्धि बाहिर जान्छ, त्यसैले 5-10 मिनेटपछि फेरि सावधान गर्नुपर्छ। बाबा भन्नुभयो हैन, योगको प्रोग्राम गर्दा केही समय त तिमी योग गर्छौ, फेरि तिम्रो बुद्धि बाहिर भड्किन्छ, त्यसैले बीचबीचमा बाबाको याद आइरहेको छ भनेर सावधान गर्नुपर्छ। आफूलाई आत्मा सम्झेर बसेका छौ।
बाबाले हैन मुरली चलाउँदै गर्दा पनि हामीलाई पटक पटक भन्नुहुन्छ, बच्चे आत्मा सम्झेर सुनेका छौ, आत्मा सम्झेर बसेका छौ, किनकि सुन्दा सुन्दै पनि हाम्रो बुद्धि कहीँ न कहीँ भट्किन सक्छ। बाबालाई याद गरेर बसेका छौ, त्यसबाट आफ्नो ध्यान पनि त्यतातिर जान्छ। बाबाले यी सबै युक्तिहरू बताउनुहुन्छ, घरिघरि सावधान गर्नु छ। आफूलाई आत्मा सम्झेर शिवबाबुको यादमा बसेका छौ, त्यसपछि जसको बुद्धियोग भट्किन्छ उनीहरू जाग्छन्। घरिघरि यो याद दिलाउनुपर्छ। बाबाको यादबाट नै तिमी त्यता पारी जान्छौ। गाउँछन् पनि खिवैया नैया मेरी पार लगाओ, तर अर्थ बुझ्दैनन्। मुक्तिधाममा जानको लागि आधा कल्प भक्ति गरेका छन्। अब बाबा भन्नुहुन्छ, मलाई याद गरेमा मुक्तिधाममा जान्छौ। तिमी पाप काट्नको लागि नै यादमा बस्छौ भने फेरि पाप गर्न कहाँ हुन्छ र? बाबा सम्झाउनुभयो, द्वापर युगदेखि कलियुगको अन्तसम्म 63 जन्म लिँदा तिमी आत्माले धेरै पाप कर्म गर्यौ। त्यसमध्ये केही पाप कर्म तिम्रो अलग अलग जन्ममा दुःख अनुभव गरेर चुक्ता गर्यौ, तर सञ्चित पाप कर्म अझै पनि छ। अब यो सङ्गम युगमा बाबाको याद गरेर पहिला जन्मका पापलाई नष्ट गर्न छ भने अब नयाँ पाप कसरी गर्न सक्छौ? नत्र फेरि पाप रहन्छन्। नम्बर 1 यो पुरुषार्थ हो, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। शिव बाबाले हामीलाई लक्ष्य दिनुहुन्छ र पुरुषार्थ गर्ने विधि पनि सिकाउनुहुन्छ। भन्नुहुन्छ, बच्चे आफूलाई निरन्तर आत्मस्मृतिमा राख अनि म पितालाई याद गर। यसरी सावधान गरिरहनाले आफ्नो पनि यादमा रहने अटेन्सन हुन्छ। आफूलाई पनि सावधान गर्नु छ। आफै पनि यादमा बसेर अरूलाई बसाऊ। हामी आत्मा हौँ, जान्छौँ आफ्नो घर, फेरि आएर राज्य गर्छौँ। आफूलाई शरीर सम्झिनु यो पनि एक कडा बिमारी हो। त्यसैले नै सबै रसातलमा गएका छन्, तिनीहरूलाई फेरि बचाउनु छ। देह अभिमानमा रहँदा आत्माका अशुद्धिहरू जाग्न थाल्छ। आत्माको जति पनि नेगेटिभ ऊर्जा छ त्यो शरीरको अभिमानले एक्टिभ गरिदिन्छ। त्यसैले बाबा भन्नुभयो, तिमीले आफूलाई शरीर सम्झिनु, शरीरकै अभिमानमा रहनु यो धेरै ठुलो बिमारी हो। यो बिमारीबाट तिमी नर्कवासी बन्यौ, दुखी बन्यौ। अब यो बिमारीलाई ठिक गर्नको लागि आफूलाई आत्मा सम्झेर बाबाको याद गर्नेको अभ्यास गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, आफ्नो टाइम रुहानी धन्दामा सफल गर्नु छ, जीवन हिरा जस्तो बनाउनु छ, आफूलाई सावधान गरिरहनु छ, आफूलाई शरीर सम्झने कडा बिमारीबाट बच्ने पुरुषार्थ गर्नु छ। आफ्नो समय रुहानी धन्दामा सफल गर। जीवन हिरा जस्तो बनाउनको लागि घरिघरि आफूलाई सावधान गरिराख। देह अभिमान या शरीरको अभिमानमा रहने यो सबैभन्दा कडा बिमारीबाट सुरक्षित रहने पुरुषार्थ गर। दोस्रो पोइन्टमा कहिले पनि मायाको दास बन्नु छैन, भित्र बसेर जाप जप्नु छ, म आत्मा हुँ, खुसी रहोस्, हामी भिखारीबाट राजकुमार बनिरहेका छौँ। बाबा भन्नुहुन्छ मायाको दास बन्नु छैन, मन मन भित्र भित्र सम्झिरहनु छ, म आत्मा हुँ, म आत्मा हुँ, सधैँ तिमीलाई खुसी रहिरहोस् कि म भिखारीबाट राजकुमार बन्नेवाला हुँ। आजको वरदानमा अनुभवहरूको गुह्यताको प्रयोगशालामा रहेर नयाँ अनुसन्धान गर्ने अन्तर्मुखी भव। अनुभवहरूको गुह्यताको प्रयोगशालामा रहेर नयाँ अनुसन्धान गर्ने अन्तर्मुखी भव।
स्वयंमा पहिला सबै अनुभव प्रत्यक्ष भइसकेपछि मात्र प्रत्यक्षता हुन्छ। यसको लागि अन्तर्मुखी बनेर यादको यात्रा वा हरेक प्राप्तिको गुह्यतामा गएर अनुसन्धान गर, संकल्प धारण गर र फेरि त्यसको परिणाम वा सिद्धि हेर। जुन संकल्प गरियो त्यो सिद्ध भयो वा भएन। यस्तो अनुभवहरूको गुह्यताको प्रयोगशालामा रहने गर जसले गर्दा महसुस होस् यी सबै कुनै विशेष लगनमा मगन यस संसारबाट उपराम छन्। कर्म गर्दा योगको पावरफुल स्टेजमा रहने अभ्यास बढाऊ। जसरी वाणीमा आउने अभ्यास छ त्यसैगरी रुहानियतमा रहने अभ्यास गर। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला सबै अनुभवलाई प्रत्यक्ष भएपछि मात्र तिमीमा प्रत्यक्ष भएपछि मात्र प्रत्यक्षता हुनेछ। त्यसको लागि अन्तर्मुखी बनेर बाबाको यादमा गुह्य रूपबाट अनुसन्धान गर, संकल्प धारण गर्दै त्यसको परिणाम र सिद्धिलाई हेर। जुन संकल्प गरियो त्यो सिद्ध भयो कि भएन। यस्तो अनुभवको गुह्यताको प्रयोगशालामा रहेर जसले अनुभव गर्दछ, यो सबै विशेष लगनमा मग्न यस संसारबाट उपरामको अनुभव पनि उसैले गर्न सक्दछ। कर्म गर्दा योगको पावरफुल स्टेजमा रहनेको अभ्यास बढाऊ। जसरी आवाजमा आउन सजिलो छ, आवाजमा आउनेको अभ्यास छ, त्यसै गरी आवाजदेखि पर रहने र गहन अनुभव गर्नेको अभ्यास पनि बढाउँदै जाऊ। स्लोगनमा छ, सन्तुष्टताको सिटमा बसेर परिस्थितिहरूको खेल देख्ने नै सन्तुष्टमणि हुन्। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। जसरी हठयोगीले आफ्नो श्वासलाई जति समय चाहन्छन् त्यति समय रोक्न सक्छन्, तिमी सहजयोगी, स्वतः योगी, सदा योगी, कर्मयोगी, श्रेष्ठ योगीले आफ्नो संकल्पलाई, श्वासलाई प्राणेश्वर बाबाको ज्ञानको आधारमा जुन संकल्प, जस्तो संकल्प जति समय गर्न चाहन्छौ त्यति समय त्यही संकल्पमा स्थित हौ। अहिले भर्खरै शुद्ध संकल्पमा रमण गर। उतिखेरै एउटै लगन अर्थात् एउटै बाबासँग मिलनको एउटै अशरीरी बन्ने शुद्ध संकल्पमा स्थित हौ। मुख्य सारमा थियो, मिठे बच्चे, आफ्नो चरित्र सुधार्नको लागि यादको यात्रामा रहनु छ। बाबाको यादले नै तिमीलाई सदा सौभाग्यशाली बनाउँदछ। अच्छा, ओम शान्ति।